अध्यक्षलाई चाहिँ विश्राम दिनुपर्छ भन्ने छलफल विषयहरू चाहिँ उठेका छैनन्।
खै मैले त थाहा पाइनँ, अस्ति बेसरी पत्रकारहरूले यति फल्ना फल्ना यता फल्ना फल्ना यता भन्ने भाग लगाएको देखेको थिएँ, तर त्यो सचिवालयमा त्यो लाइनमा छलफल चलेको थिएन। यो चुनावको अलिक फरक खालको क्यारेक्टर थियो कि, फरक खालको क्यारेक्टर थियो। हामीलाई त यो समाप्त बनाउने प्लान नै थियो। त्यत्रो जेनजी, त्यत्रो गगन गगन भन्ने मान्छे नि हारे नि त है।
गोली पनि हानेको एमालेको सरकार हुँदाखेरि हो, यो नबिर्सिनु न फेरि।
त्यही भएर पख्नु न, गोली हान्ने आदेश कसले?
76 जना मान्छेहरू छातीमा ताकी ताकी गोली हानेको तपाईँहरूकै सरकार हुँदाखेरि हो नि।
ठिक छ कि त्यो दुखद भयो, त्यो दुखद भदैको 23-24मा कहाँ एमालेको हात छ भने कि आगो लाउँछ अरूले, इतिहास डढाउँछ अरूले, भौतिक सम्पत्ति नष्ट गर्छ अरूले, हाम्रा सम्पत्ति पोलिदिन्छ अनि हामी नै दोषी हुन्छ है।
गोली पनि हानेको एमालेको सरकार हुँदाखेरि हो, यो नबिर्सिनु न फेरि।
त्यही भएर पख्नु न, गोली हान्ने आदेश कसले?
76 जना मान्छेहरू छातीमा ताकी ताकी गोली हानेको तपाईँहरूकै सरकार हुँदाखेरि हो नि।
ठिक छ कि त्यो दुखद भयो, त्यो दुखद।
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब सदनमा प्रतिपक्षीहरूको सङ्ख्या सानो छ। प्रधानमन्त्रीले केही समय अगाडि संसदको रोस्टममा उभिएर जे अभिव्यक्ति दिनुभयो, यहाँहरूले विरोध जनाउनु भएको थियो, त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ अथवा प्रधानमन्त्रीले जे भन्नुभयो त्यसलाई पुष्टि गर्नुपर्छ भनेर यहाँहरूले सदनमा लगातार आन्दोलन गरिरहनु भएको थियो, पोल घेराउ गर्ने प्रयास गरिरहनु भएको थियो। अहिले फेरि किन त्यसलाई निरन्तरता दिन सक्नु भएन? कि त्यो मुद्दा अब बासी भइसक्यो, अरूले पनि यो मुद्दा नसुन्ने रहेछन्, नबुझ्ने रहेछन्, नदेख्ने रहेछन् भन्ने लागेर यहाँहरूले त्यो मुद्दा चाहिँ छाड्नु भयो हो?
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर हामीले गरेको आन्दोलनको कुरा के हो भने नि, त्यो देखिँदाखेरि हामी मात्रै देखियौँला, त्यो राष्ट्रिय स्वाभिमानमाथि आँच आउने कुरा, राष्ट्र कमजोर हुने विषय, राष्ट्रविरोधी अभिव्यक्ति हो कि त्यो। त्यसैले राष्ट्रियतासित जोडिएको विषय यो कुनै व्यक्ति विशेषको, पार्टी विशेषको मुद्दा होइन, यो राष्ट्रिय मुद्दा हो। राष्ट्रियता भनेको सबै नागरिकको हो नि, राष्ट्र भनेको सबै नागरिकको भएपछि राष्ट्रियता जस्तो विषय सबै नागरिकको चासोको विषय हो, चाहे त्यो सत्तामा होस् या प्रतिपक्षमा होस्। सत्तामा बस्दै गर्दा सत्ता पक्षका तर्फबाट भएको जुन कमजोरी थियो अनि त्यसलाई बाहिर ल्याउने, त्यो विषयमा सचेत बनाउने काम कसको भन्दा प्रतिपक्षीको हो। जब हामीले त्यो विषय उठायौँ र सचेत बनायौँ भनेपछि जसरी बहस चल्यो त्यो दुःखद बहस हो। त्यस्तो कुरामा पनि सत्ता पक्ष र प्रतिपक्षी भएर बहस गर्ने भनेको नेपाल राष्ट्रलाई कमजोर बनाउने विषय हो। त्यसैले हाम्रो मात्रै मुद्दा होइन, यो 3 करोड नेपाली जनताको मुद्दा हो। को सामेल हुन्छ, को सामेल हुन्न, कसले बुझ्छ कसले बुझ्दैन, त्यो म धेरै छलफल गर्न चाहन्न। तर हामीले उठाएको राष्ट्रियताको जुन विषय हो, सामेल हुने जति हुन्छन्, छुने जतिलाई छुन्छ, नछुनेलाई नछोइरहन्छ।
होइन, संसदमा यहाँहरूको प्रस्तुति कमजोर भयो नि अहिले।
यो सिङ्गो मुलुकको होइन, यो सिङ्गो मुलुकको मुद्दा भएको हुँदा उपस्थिति कमजोरका कुरा नगर्नुहोस्, एक्लै भए पनि यस्ता विषयमा उभिनुपर्छ, एक्लै भए पनि न्यायका पक्षमा उभिनुपर्छ, राष्ट्रका पक्षमा उभिनुपर्छ। यस्तो संवेदनशील इस्यु, राष्ट्रिय गरिमालाई आँचाउने इस्यु, सार्वभौम हाम्रो जुन सार्वभौम सत्ता हो त्यसको गरिमामाथि ठेस पुग्ने अभिव्यक्ति, अनि यस्ता खालका गम्भीर इस्युहरूमा हामीसित कतिवटा शरीर थिए, कतिवटा स्वर थिए भन्ने कुराको कुनै मिनिङ छैन। हामी एक्लै भए पनि, हामी सकिन परे पनि हामी बोल्ने हाम्रो कर्तव्य हो, त्यो हाम्रो राष्ट्रवादी भावना हो। त्यो राष्ट्रवादी भावना प्रकट हुन्छ। सत्ताले सुन्छ कि सुन्दैन, हामीसित धेरै मान्छे सामेल हुन्छ कि हुँदैन, हामीलाई त्यो मतलब छैन। हामीले आफू सकिन तयार भएर पनि राष्ट्रको पक्षमा डटिरहन्छौँ, कुरा यही हो।
अब प्रधानमन्त्रीले के गर्नु पर्यो? सदनमा आएर माफ माग्नु पर्यो अथवा अभिव्यक्ति फिर्ता लिनु पर्यो कि उहाँले जे बोल्नु भएको छ त्यो बोल्नु भएको चिजको प्रमाण देखाइदिनु पर्यो?
हामीले प्रष्ट भनेका छौँ, उहाँले जे चिजको अभिव्यक्ति दिनुभएको छ, प्रधानमन्त्रीले राष्ट्रको भाषा बोल्ने हो। बालेन शाह बोलेका कुराको निम्ति हामी पछि लाउनु छैन कि। बालेन शाह भन्ने व्यक्ति बोलेको भए हामी पछि लाउनु पर्ने कुरो पनि छैन, भन्नुपर्ने कुरा पनि छैन। त्यो व्यक्तिको निजी कुरा हो, निजी मामला हामीलाई प्रवेश गर्नु छैन।
तर यो सम्मानित सभामा जुन हैसियतमा उहाँ उपस्थित हुनुभयो, राष्ट्रको कार्यकारी प्रमुखको हैसियतमा उपस्थित भएको, मुलुकको प्रधानमन्त्रीको हैसियतमा उपस्थित भएको हो। उहाँको प्रस्तुति भनेको मुलुकको प्रधानमन्त्रीको प्रस्तुति हो, कार्यकारी प्रमुखको प्रस्तुति हो। त्यो भनेको हाम्रो पनि मामला हो, सिङ्गो राष्ट्रको मामला हो। त्यसैले त्यो पदीय जे हैसियत हो, त्यो पदीय हैसियतको प्रस्तुति राष्ट्रिय नीतिको हुनुपर्छ। उहाँले बोलेको नीति राष्ट्रको नीति हुनै सक्दैन। त्यसैले प्रधानमन्त्री बोल्दा राष्ट्रको नीति बोल्ने हो, निजी कुरा बोल्ने ठाउँ होइन, मनपरी बोल्ने ठाउँ होइन। तपाईँले प्रधानमन्त्रीको हैसियतमा जे बोल्नुभयो, प्रधानमन्त्रीकै हैसियतमा त्रुटि बोले भनेर भन्नुहोस् भने हामीले कुनै अन्याय गरे हो? यसलाई विरोध गरेको भन्नुहुन्छ? यो विरोधको भाषा हो, सचेतनाको भाषा हो, उत्तरदायित्वको प्रश्न हो, कर्तव्यको प्रश्न हो। हामीले त्यो ढङ्गले सचेत बनाएको कुरा हो। किन आउनु भएन त्यो उहाँले जान्ने कुरा हो। जवाफदेहिता छ भने, उत्तरदायित्वको कुरा छ भने, जिम्मेवारी छ भने अहिले पनि हाम्रो आन्दोलन जारी छ, उहाँ आउनुपर्छ र करेक्सन गर्नुपर्छ।
तर करेक्सन गर्ने मोडमा हुनु हुँदैन उहाँ।
जे चीज त्यहाँ रेकर्ड भएको छ त्यो त हिस्ट्रीसम्म रहने कुरा हो नि, हाम्रो पुस्तौँ पुस्तासम्म रहने कुरा हो कि त्यसले उहाँलाई फाइदा गर्छ? प्रधानमन्त्रीको हैसियतमा के बोलेको भन्दा एउटा कुरा कूटनीतिक हिसाबले हामीले हाम्रो दावालाई पुष्टि गर्नुपर्ने छ नि। हाम्रो मिचिएका भूमिहरू, अतिक्रमणमा परेका भूमिहरूको हामीले दावा जे गरिरहेछौँ त्यसलाई तथ्यले प्रमाणले पुष्टि गरेर लिनुपर्ने छ नि त, फिर्ता गर्नुपर्ने छ नि। त्यस्तो बेलामा प्रधानमन्त्रीका अभिव्यक्ति जे छन् त्यो टेबलमा राखिदियो भने हाम्रो वार्ता कमजोर हुन्छ। कूटनीतिक हिसाबले पनि उहाँको रङ, कूटनीतिक हिसाबले पनि उहाँको रङ हो।
जस्तो उहाँहरूको तर्क चाहिँ के सुनिन्छ भनेदेखि मैले एकैछिन यसलाई जस्तो
त्यो त विपक्षीलाई अतिक्रमणकारीलाई सहयोग पुग्ने उहाँले दिनुभयो कि प्रमाण दिनुभयो। त्यसैले त्यो एउटा कुरा त,
त्यो अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिले चाहिँ भारत डिल गर्न आउँछ भनेर भन्ने छ कि उहाँहरूको तर्क चाहिँ।
दोस्रो कुरा अरू हाम्रा भोलिका सन्ततिले के बुझ्ने, के नजिर स्थापित गर्ने। त्यसैले उहाँको निम्ति पनि, उहाँको पार्टीको निम्ति, उहाँको निम्ति पनि डिलिट गर्दा धेरै राम्रो हुन्छ। राखिरहन चाहनुहुन्छ भने हामीले त के भन्ने, हामीले त सुझाव दिने दिएको छ। त्यस्तो गलत डकुमेन्ट नराखौँ। हिस्ट्री हो नि यो, राज्यको सम्पत्ति हो नि, संसदको सम्पत्ति हो नि। त्यस्तो त्रुटिपूर्ण कुरा राखेर उहाँ के ठुलो हुनुहुन्छ? कुनै दम्ब राखेर मेरो बोली फिर्ता लिन्न भन्ने कुराको भन्दा ठुलो नोक्सान देख्नु होला दीर्घकाल रूपमा राष्ट्रलाई यसले पर्छ। त्यो कुरा गम्भीर हुन पर्दैन, त्यो पार्टी सचेत हुन पर्दैन, फिर्ता गर्नुहोस् भन्न पर्दैन। त्यसैले बाहना के बनाउनुहुन्छ, बाहनाका कुरै नगर्नुहोस् कि। एउटा राष्ट्रवादी भएर तपाईँले सोच्नुहोस् त, यो देशको नागरिक भएर तपाईँले सोच्नुहोस् त, त्यो कुरा ठिक हो त? त्यो कुरा ठिक हो? कुनै एउटा नागरिकले कुरा ठिक हो भन्न सक्छ? यस्ता गलत चिजको पनि संरक्षण गर्ने कुरा गर्नै हुँदैन।
अब यही बजेटकै सन्दर्भमा पनि जस्तो जसरी बजेट प्रस्तुत भयो, यहाँहरूले त्यो भइसके पछाडि विभिन्न नाका हुँदै BYD गाडी लगायत अन्य केही सामग्रीहरू चाहिँ भन्सार छली गरेर त्यो करको दर हेरफेर हुँदैछ भनेर भन्ने व्यापारीहरूले सुइँको पाए, त्यो सुइँको चाहिँ अर्थमन्त्रीले दिनुभयो र व्यापारीहरूले भन्सार चाहिँ अलिक छिटो ल्याए भन्ने जो यहाँहरूले त्यो विषय उठाउनु भयो नि, त्यो विषय उठाइसके पछाडि अर्थमन्त्रीले के अभिव्यक्ति दिनुभयो भनेदेखि मै तपाईँहरूको नि थाहा छ हामीलाई, त्यो देखाइदिनु पर्ने हो, त्यो खोलिदिनु पर्ने हो भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, त्यो सँगसँगै हिजो मात्रै रमेश प्रसाईले पनि गिरिबन्धु टी स्टेटको बारेमा पनि जो अभिव्यक्ति दिनुभयो, यी अभिव्यक्तिहरूले सरकारले दिएको त्यो अभिव्यक्तिले, सरकारका मन्त्रीहरूले सांसदहरूले दिएको अभिव्यक्तिले चाहिँ तपाईँहरू काहीँ न काहीँ कतै न कतै अलिअलि डराइ चाहिँ राख्नु भएको छ होइन?
अनि डराएको भएदेखि एक नम्बरमा खोला भनेर कसले भन्छ? थरथरी कामेर बोल्न डराउँथ्यो होला, जिउरो काम थियो होला नि त।
त्यो प्रतिपक्षमा हुँदा खोला भन्ने, सत्ता पक्षमा हुँदाखेरि कुनै समय हुँदाखेरि चाहिँ चुपचाप बस्ने।
हामीले त भनेको छ, हामीले सत्ता पक्षमा त उहाँहरू कसले भन्नु चुपचाप बस्ने? जब सत्तामा हुँदा पनि सत्ता पक्षलाई नै आरोप लगाएको छ भने आज हिजो आरोप लाउनेहरू सत्तामा जाँदा त उहाँहरूको दायित्व होला नि। हिजो पनि त 9-10 महिना त उहाँहरूकै जेन्जीवालाको सरकार थियो त, त्यतिखेर नि पहिले त्यही हेरे भए हुन्थ्यो। आज पनि मैले भन्दैछु, किन धम्काइरहनु पर्यो? आफ्नो हातमा अधिकार छ, हेर्नु न के के हेर्ने हो, खोज्नु न के के गर्ने हो। गल्ती रहेछ भने त दण्डित हुनु पर्यो नि। तर तर किन हेर्नुहुन्न भन्नु होला भने त्यहाँ केही पनि छैन, त्यहाँ केही चिजै छैन, केही भएकै छैन, त्यही भएर हेर्नुहुन्न। हेरेपछि छानबिन गरेपछि त केही रहन्छ भन्ने आउँछ, बजाउन पाइन्न नि डम्फु, भ्रमको खेती फिजाइरहन पाइन्न। त्यो मुद्दा जीवित राखिरह्यो भने भ्रमको खेती गरिरहन पाइयो, बदनामित गरिरहन पाइयो। त्यो चिज हेरियो भने छिनोफानो लगाइहाल्छ, केही पनि रहन्छ, त्यो सकिन्छ, अनि त्यसमा टेकेर बोल्न पाइएन। त्यही भएर उहाँहरूलाई भ्रमको खेती गरिरहने चिज आइरहेको छ। त्यसैले उहाँहरूले त्यो केही जातै भएको छैन।
भनेको तपाईँहरूको केही छैन।
गिरिबन्धु टी स्टेटमा मैले थाहा पाएसम्म म त छँदै छैन, त्यो वाहियातमा मेरो फोटो हाल्या हो होइन, मलाई त थाहा छ नि त, म कति समयसम्म मन्त्रालयमा बसेँ, कहिले त्यहाँबाट हिँडेँ, सबै थाहा छ नि त। म छन्जेरी त केही जातै भएको छैन। मैले सूचना पाएको, मैले त मन्त्रालय छोडेर अर्को मन्त्रालयमा गएपछि पनि गिरिबन्धु टी स्टेट भन्ने जुन चिया बगान हो त्यसको एक टुक्रा जमिन पनि केही तलमाथि भएको छैन। 50 सालदेखि अहिलेसम्म, 50 सालदेखि आजका मितिसम्म, तपाईँसँग बोल्दै गरेका मितिसम्म एक टुक्रा जमिन पनि केही भएको छैन।
केपी ओलीकै संरक्षणमा, तपाईँहरूको पार्टीको अध्यक्षको संरक्षणमा चाहिँ ती गिरिबन्धु टी स्टेटका जग्गाहरू चाहिँ भूमाफीलाई बुझाइयो भनेर भन्छन् नि।
त्यही भएर त छिटो छानबिन गरिदिन पर्यो भनेर मैले हिजो संसदमा भनेँ नि त। त्यही तपाईँले भनेकै प्रचार सुनेको भएर पहिले केपी ओलीसित जोडेको, एमालेसित जोडेका कति छन् ती पहिलो नम्बरमा हेर, पहिलोको पनि एक नम्बरमा टी स्टेट हेर भनेकै छु त। प्रधानमन्त्री हिजो केपी ओली प्रधानमन्त्री नभएर प्रतिपक्षीको बेन्चमा हुँदा अनि त्यो तत्कालीन कङ्ग्रेस र नेकपाको नेतृत्वको सरकार हुँदा त्यति बेला पनि प्रधानमन्त्री के विपक्षी दलको हैसियतमा छानबिन गर्नुहोस् भनेर त उहाँले त मैले सुनेको कानले 10 पटक जति सम्बोधन गर्नुभएको छ कि संसदबाटै। त्यसैले जतिखेर त्यहाँ केही हेर्ने कुरै छैन कि
होइन, यी त होइन भन्ने चिज मात्रै रहेछन् कि। जस्तो तपाईँहरू पनि यीभन्दा अगाडि अब यो पटक त तपाईँहरू अब 5 वर्षसम्म सरकारमा जाने भन्ने त त्यो सपना कसैले देखेको छैन, देख्नु पनि हुँदैन।
होइन, यो त हामीसँग सम्बन्धित भएन कि
होइन, मैले एकछिन जोडेँ। सो तपाईँहरू भन्नुहुन्छ कि सत्तामा आफू नभएको बेलामा, प्रतिपक्षकोमा भएको बेलामा चाहिँ मेरो छानबिन गर, मेरो एक नम्बरमा गर, सबैभन्दा पहिला गर भनेर भन्नुहुन्छ। आफू प्रतिपक्षमा हुँदाखेरि चाहिँ त्यसो भन्ने, सत्ता पक्षमा कुनै समय पुगिराख्दाखेरि यत्रो वर्षसम्म भइराख्दाखेरि चाहिँ छानबिन नगर्ने के?
सत्ताले आफ्नो कुरा छानबिन छ। तपाईँहरू कस्तो प्रश्न हो भने कि तपाईँको छानबिन तपाईँले गरेर मान्ने हुन्छ? तपाईँलाई कुनै ब्लेम लाग्यो अनि तपाईँले छानबिन गरेको कुरा मान्ने हुन्छ? पब्लिक अडिट गर्दा त्यो मान्ने हुँदैन। आज जे गर्दैछन् नि, अर्थ मन्त्रालय अर्थमन्त्री समेतको प्रश्न उठ्यो, अर्थमन्त्रीको समेत प्रश्नको कुरा उठिरहँदाखेरि अर्थ मन्त्रालयको कर्मचारीको छानबिन, यो त नुन पानी छर्किने होला नि। हिजो उहाँहरूले त्यही भन्नुभएको थियो त, हिजो भनेका भाषणहरू होलान् नि, ती कपी आइरहन् त गजबले, मैले त हेरिरहेको छु त। त्यसैले कसैको बारेमा प्रश्न उठ्छ भने उसैको नेतृत्वले होइन क्या छानबिन गर्ने, ठ्याक्कै एन्टीले हो नि गर्ने। हिजो केपी ओलीको बारेमा प्रश्न उठ्यो भनेपछि आज केपी ओली सत्ता बाहिर भएको बेला उहाँको कार्यकालसित जोडिएर जे जे प्रश्न उठेको छ त्यसको छानबिन त अबको सत्ताले गर्ने हो नि। त्यो नै त्यस्तो होइन, त्यो प्रतिशोध सान्ने गरी त गर्न भएन नि त।
फेरि प्रतिशोध भयो भने सडकमा उत्रिहाल्नुहुन्छ अनि।
तथ्यसहित प्रमाणसहितको छानबिन हुनु पर्यो कि। हामी बोलेका थियौँ यसलाई पुष्टि गर्नुपर्छ भनेर ब्लेम लाउने ढङ्गले आउनु भएन नि, तथ्य आउनु पर्यो। तथ्य आउँदा त तथ्यलाई त हरेक कुरा स्वीकार्नुपर्छ नि, तथ्य त सत्य हो नि त।
छानबिनै गरेको थियो त, मानवाधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक भयो, केपी शर्मा ओलीको पनि नाम छ, प्रतिशोध भन्नुहुन्छ, अनि कसरी हुन्छ त भन्नु त?
तपाईँलाई एउटा कुरा नि
कार्की आयोगको, गौरीबहादुर कार्कीको प्रतिवेदन पनि प्रतिशोध भन्नुभयो।
होइन कि होइन, तपाईँहरूले प्रश्न गर्न पर्ने भएर गर्ने कुरा त गर्नुहोस्, नत्र भने कानुनको पनि सामान्य हामीले ज्ञान राखेर बोल्यौँ भने सजिलो हुन्छ जस्तो लाग्छ। जुन खालको भदौको 23 र 24 को घटनामा चाहे तपाईँ केपी ओलीको कुरा गर्नुहोस्, चाहे रमेश लेखकको कुरा गर्नुहोस्, चाहे पृथ्वी सुब्बाको कुरा गर्नुहोस्, एबिसिडी अरू पनि कोही हुनसक्छ, कर्मचारीहरूसित जोडिएको कुरा हुनसक्छ, कोही कर्मचारी, उहाँहरू कसरी दोषी हुन्छ? तपाईँहरू सत्तामा हुनुहुन्थ्यो नैतिक रूपमा त भन्ने प्रश्न त उठ्ला कि, तर संलग्न हुन के गर्नुपर्छ? घटनास्थलमा उपस्थित भएको हुनपर्छ।
संलग्न हुन के गर्नुपर्छ? सम्बन्धित निकायलाई निर्देशन दिएर पठाएको प्रमाण हुनुपर्छ। हेरिसकेका छैन। त्यो एक हप्ता केपी ओली र सुरक्षा निकायको बिचमा सम्पर्क भएको देखिन्छ? देखिँदैन। इभन केपी ओली र को र सम्पर्क के अरे सुरक्षा निकायको मात्रै त होइन, केपी ओलीको सचिवालयको पनि भएको भेटिन्न, त्यत्रो ग्याप छ। अनि केपी ओलीले बन्दुक ठोक भन्या भन्ने त देखिँदैन त। केपी ओली गएर अनि त्यहीँ निर्देशन दिया हो होइन त।
भनेको 23 गते, त्यही त मैले 23 गते केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, रमेश लेखक लगायतको संलग्नता छैन भनेदेखि 24 गते पनि कसैको संलग्नता छैन भनेर भन्छन् नि त फेरि उनीहरू त।
त्यसैले कानुनले के गर्छ भने कानुनले यस्तो प्रकृतिकोलाई दोषी ठान्दैन। पृथ्वी सुब्बा त पख्नु न, पृथ्वी सुब्बा त कसरी हुन्छ त? म किन नहुने? संलग्न भएका त्यहीँ आगो झोसेका, पेट्रोल छर्केका अनि गेट फोरेका मान्छे त देखिया छन् नि त।
त्यसको कारक त फेरि 23 त हो नि, त्यसको कारक 23 त हो नि फेरि।
कारक 23 हो भने 23 कसले गरेको भन्ने पत्ता लगाउनु पर्यो नि त। हामीले नगर्ने भनेको छ र 23 पनि गर्ने 24 पनि गर्ने भनेको छ के। त्यसैले घटनाको सत्य छानबिन गर्न साँचो कुरा आउनुपर्छ। जब अन्त बकिएर आग्रह राखेर पूर्वाग्रह गरेर काम गर्छ भने त घटनाको यथार्थ कुरा आउँदैन नि त। कुरा यो हो कि सत्तामा बस्या हो, प्रधानमन्त्री भयो, घटना घटाएको उहाँले हो त, घटना घटाएको त उहाँले त होइन नि त। हामी त अलिकति थोरै पनि कानुनको नलेज त हुन्छ नि। ओहो, हामी भएको बेला यस्तो घटना घट्यो, दुःख लाग्यो, जे जति कारणले भए पनि यत्रो क्षति भयो, त्यसको पीडा त छ होला नि त। तर उसैले गोली ठोके जस्तो, उसैले मान्छे मारे जस्तो एउटा अपराधी साबित गर्ने जे कुरा गरिएको छ, यस्तो नजिरहरू स्थापित भयो भने त राम्रो हुँदैन होला नि त। त्यसैले जहाँसम्म गौरीबहादुरको उसले 23को मात्रै ल्यायो, 24को ल्याएन।
मानवाधिकार आयोगले दुइटैको ल्यायो, तपाईँहरूलाई मान्य भएन।
मानवाधिकार आयोगले ल्यायो, ल मान्नुहोस्। पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री कसरी मानवाधिकार उल्लङ्घन गरेको भन्ने पर्नुहुन्छ? पृथ्वी सुब्बा गुरुङ जतिखेरको सञ्चार मन्त्री हो, उहाँ कसरी मानवाधिकार उल्लङ्घनकारी हो भनेर भन्न सक्नुहुन्छ? त्यो प्रतिवेदन पनि प्रतिवेदन हुन्छ भने के? कहीँबाट निर्देशित छ त्यो प्रतिवेदन, हामी ठोकेरै भनिदिन्छौँ। त्यसैले साँचो कुरा आओस् भन्ने हो कि हाम्रो कुरा।
रासोपाका सांसदहरू चाहिँ के भन्छन् भन्दै त्यो कुन एमाले कङ्ग्रेस कुन पार्टीको कार्यालयमा बसेर लेखेको मानवाधिकार आयोगको प्रतिवेदन भन्छन्, तपाईँहरू निर्देशित छ कहीँबाट भनेर भन्नुहुन्छ।
अरूले के भन्छ भन्ने कुरो मलाई चाहिएन। अरूको विश्लेषणको पछि मैले तपाईँले मेरो कुरा सोधे हो नि, मेरो पार्टीको कुरा सोधे भएर होइन।
होइन, उनीहरू त्यसो भन्छन्, तपाईँहरू पनि होइन भन्नुहुन्छ। त्यो त फेल गराइदियो भयो होइन।
ल तपाईँले भन्नु नि त के हो त्यसो भए, ल भन्नु तपाईँले के कुरो भन्नुहोस् भने, तपाईँले के कुरा भन्नुहोस् भने कसरी केपी ओली मानवाधिकार उल्लङ्घनवादी कारी, कसरी पृथ्वी सुब्बा गुरुङ मानवाधिकार उल्लङ्घनकारी, ल भन्नुहोस्।
उसो भए संवैधानिक निकाय मानव अन्तरा
एउटा कुरा भनिदिनु नि त मलाई। तपाईँले यसो भन्नुहुन्छ होइन क्या, साँचो कुरा भनौँ न, ल भन्नु नि त, तपाईँको कुरा सुन्छु नि त म। अरू हामीलाई ब्लेम लाउनेको कुरा सुन्दिनँ, तपाईँ स्वतन्त्र मान्छेको कुरा सुन्छु। यो कुरा ठिक हो त?
तपाईँहरू फेरि होइन भन्नुहुन्छ, कसको कुरा सुन्ने भयौँ क्या हामी पनि?
स्वतन्त्र मान्छेले स्वतन्त्रै कुरा गर्ने, स्वतन्त्र मान्छेले स्वतन्त्र कुरा गर्ने, स्वतन्त्र मान्छेले जे तथ्यले भन्छ त्यही बोल्ने। तपाईँलाई राजनीति गर्नु त छैन नि त, छ?
छैन।
तपाईँलाई कसैको पक्ष लिनु छ? छैन। तपाईँहरू त एकदम स्वतन्त्र हो, तपाईँहरू त स्वतन्त्र सञ्चार जगत हो नि त। त्यसैले स्वतन्त्र पत्रकारको हिसाबले, सञ्चारकर्मीको हिसाबले तपाईँहरू तटस्थ, तटस्थ भन्नुको मतलब कमजोरी देखेका ठाउँ कमजोरी नबोल्ने होइन, अर्काले लगाएको ब्लेमलाई हो हो भन्ने होइन। तपाईँहरूका पनि आफ्ना विश्लेषणका आधारमा बोल्ने हो। अहिले त तपाईँको प्रश्न हो, तपाईँले आफूले भने त होइन नि, यो त होइन यसो भन्छन् भन्ने तपाईँ त यसो भनेछन् भन्ने प्रश्न गर्नुभयो।
रासोपाले त्यसो भने हो, तपाईँहरूको पार्टी कार्यालयमा बसेर लेखाएर मानवाधिकार आयोगको प्रतिवेदन, उनीहरूको सांसद पनि डामिया रहेछन्, त्यही भएर होला।
त्यो त उनीहरूको त्यो छोडिदिनुहोस्। त्यो त किन हामीले भन्नु पर्यो? राजसभाको माननीय नेता अनिस झाले नि भन्नुभएको छैन, मसित सँगै उभिएका फल्ना फल्ना छोडे मलाई मात्रै हालियो भन्नुभएको थियो, रहेछन् नि त सबै सँगै। उहाँले मलाई हालेर बेठिक भयो भन्नुभएको होइन नि, मसित सँगै उभिएकाहरू हामी सँगै गएका मध्ये कसैलाई हालियो कसैलाई हालिएन भने हो नि, म माथि मलाई मात्रै टार्गेट गरियो, उहाँहरू कसरी छुट्नुभयो भने हो, हामी थिएनौँ भने होइन नि उहाँले। सुन्नु न फेरि पनि त्यत्रो भाइरल भएको थियो त, त्यसैले जानुभएको रहेछ त जेल तोड्न, भगाउनु भएको रहेछ त।
त्यो त प्रष्टै उहाँहरूकै त्यो अभिव्यक्तिबाट आएको छ, त्यो हाम्रो ब्लेम हो र? हाम्रो ब्लेम त होइन नि। त्यसैले मानवाधिकारवादी रिपोर्ट आएको छ, हामी केही बोलेको छैन। तपाईँले प्रश्न गर्नुभयो, मलाई लागेको कुरा भने हो, हामीले हाम्रो कुरा ल्याएको छैन। तर यसो हेर्दाखेरि जे चिज देखियो त्यसले त साँच्चै यो चाहिँ निष्पक्ष छ भन्ने आधार त देखिएन नि त, निष्पक्ष छ भन्ने आधार त देखिँदैन नि त, देखिन्छ?
अब एमाले चाहिँ कसरी हो अगाडि बढ्ने? जनताले यो ठाउँमा पुर्याइदिइसके, कुनै समयको पहिलो शक्ति, दोस्रो शक्ति हुँदै अहिले तेस्रो शक्ति, सिटको सङ्ख्यामा त यत्रो, हातखुट्टाको औँलामै अट्ने सिटमा एमाले पुगिसक्यो।
ठिक छ, तपाईँले हाम्रो बारेमा जे चिन्ता गर्नुभयो तपाईँलाई धन्यवाद छ। हामी गम्भीरै छौँ यो विषयमा, हामी गम्भीरै छौँ।
आत्मआलोचित हुनुपर्ने, यहाँ चाहिँ बिग्र्यौँ कि हामी भनेर भन्ने सोच्ने।
होइन, आत्मालोचना हुने सडकमा गर्ने कुरा परेन, हामीले महसुस गर्ने कुरा, हाम्रो संस्थागत निर्णयहरूमा गम्भीरतापूर्वक छलफल गरेर त्यसलाई महसुस गर्ने कुरा, हाम्रो पङ्क्तिलाई सम्प्रेषण गर्ने कुरा त आफ्नो ठाउँमा छ। त्यसैले त्यो कामका निम्ति हाम्रो संस्था तलदेखि राम्रो तथ्यप्रद समीक्षाको पक्षमै लागिरहेछ, हाम्रो त्यो काम भइरहेको छ। हामी त्यसको समीक्षा सकेपछि नै हाम्रो कसरी जान्छ भोलिको दिशा भन्ने कुरा तय गर्छौँ। हामी पनि गम्भीरै छौँ, त्यो हो। तर नेपालको तपाईँले पोलिटिकल हिस्ट्री हेर्नुभयो भने के देख्नुहुन्छ भने नि, एकपटक एउटा आन्दोलन भएपछि, ठुलो आन्दोलन भएपछि त्यो आन्दोलन गर्ने पक्ष चाहिँ सत्तामा आएको छ कि त्यसपछिको इलेक्सनमा। तपाईँ हामीले 46-47मा पञ्चायत फ्याँक्ने आन्दोलन गऱ्यौँ, यद्यपि वाम मोर्चा र कङ्ग्रेस मिलेर गरे हो। त्यतिखेर जनताले कङ्ग्रेसलाई बहुमत थिए, कङ्ग्रेसको सरकार बन्यो, एकल सरकार बन्यो। तपाईँ 62-63सम्म माओवादीले 12 वर्षसम्म जनयुद्ध गर्यो। 62-63मा त्यसको चाहिँ एउटा एग्रिमेन्ट भयो, 64मा संविधान सभाको चुनाव भयो है। त्यो आन्दोलन पछाडिको आन्दोलन गर्ने शक्ति भनेर त्यसका केही अपेक्षासहित माओवादीलाई सत्तामा पठाइदिए जनताले। अनि फेरि दोस्रो चुनावमा ऊ आउन सकेन। अघिल्लो पटक नि मैले भने 48मा चुनाव भयो, त्यसले कार्यकाल पुरा गर्न सकेन। फेरि 51 हामी आयौँ, कङ्ग्रेसले अर्को चुनाव त जितेन नि त, 51को मध्यावधि त जितेन, एमाले जितेर एमाले अल्पमतको एकल सरकार बनायो। अनि अस्ति 62-63 पछि माओवादीको एकल सरकार बन्यो। अनि 64को पहिलो संविधान सभामा भएको एकल सरकार फेरि 70मा त जितेन, 70मा त जित्ने स्थिति बनेन। त्यसैले यस्तो खालको हुँदै गएको छ। अनि हामीले फेरि 74मा गएर हामीले जित्यौँ, नेकपा र एमाले मिलेर नेकपा भयो, के अरे माओवादी र एमाले मिलेर नेकपा भयो, हामीले जित्यौँ।
वाम एकता गरेर जित्नुभयो।
अनि फेरि त्यस पछाडि हामी पहिलो हुन सकेनौँ, हामी पहिलो हुन सकेनौँ, झ्याङ्गुटिया गइयो है।
अहिले यो आँधी बेरी आयो, रासोपा यसरी अगाडि बढ्यो।
त्यसैले आज के हो, 62 के यो भदौको 23-24को जगमा टेकेर त्यो आन्दोलनको अभियन्ता त हामी हो भनेर विशेष गरेर त्यसको नेतृत्व बालेनजीले भनेर अहिलेको यो चुनाव चाहिँ बालेनको नाममा भयो। त जेनजी आन्दोलनको अगुवा उहाँ हो भन्ने ढङ्गले स्थापित गरियो है। त्यसमा रासोपा पनि त्यतिखेर नै मिलेकै थिए, उनीहरूले पनि त्यो आन्दोलनको जे खालको हो त्यसको अपनत्व आफूले लिने गरी आए है। त्यो भइसकेपछि अहिले रासोपा आयो। हिस्ट्रीले के देखाउँछ भने नेपालको हिस्ट्रीले, म त अस्तित्वको पक्षमा होइन हेर्नुहोस्, तर एकपटक एउटा हिमबाट आएको शक्तिले फेरि दोस्रो चुनाव पनि जिते इतिहास छैन। यसले यो कहिले के कहिले कै भएकै छ, कहिले पहिलो कहिले दोस्रो कहिले तेस्रो। हामी 64 तेस्रो भएको होइन, हामी त्यो होइन किन होइन पख्नु, मैले हिस्ट्री बताएँ, मैले गम्भीर छु त भनिसकेँ त, मैले हिस्ट्री बताएको।
होइन, अब चाहिँ सोच्नु हुँदैन। अनि तपाईँले यस्तो गर्दाखेरि चाहिँ हुँदैन।
यो हिस्ट्रीले एकपटकको असफलता सधैँको असफलता भन्ने देखाएको छैन। सही ढङ्गले आफ्ना कमजोरी आत्मसात गरेर अगाडि बढ्दाखेरि फेरि अर्को पोजिसनमा आएकै छ। त्यसैले एउटा चुनावको असफलता सधैँको असफलता हो म भन्दिनँ। यद्यपि हामी सचेत हुनपर्ने विषय छैन, बेसरी छ, हाम्रा कमजोरी छैनन्, छ, त्यसलाई हामीले आत्मसात गरेर भोलिको सफलताको निम्ति अगाडि बढ्ने। यसमा हामी चाहिँ एकदम दृढ सङ्कल्पित छौँ, महसुस गरेका छौँ, आफूलाई त्यो ढङ्गले अगाडि बढाउँछौँ।
जस्तै तपाईँहरूकै कार्यक्रममा पनि काहीँ काहीँ कतै कतै केही नेताहरूले कानेखुसी गर्ने गर्छन् कि हाम्रो पार्टी चाहिँ केपी शर्मा ओली भएकै कारण, केपी शर्मा ओली अध्यक्ष भएकै कारण चाहिँ यो सिटमा खुम्चिनु पर्ने स्थिति आयो भनेर भन्छन्। कारक त्यो हो भनेर भन्ने यहाँलाई चाहिँ लाग्छ लाग्दैन? पार्टीका आन्तरिक बैठकहरूमा चाहिँ छलफल हुन्छन् हुँदैन ती विषय कानेखुसी गरेका कुराहरू?
होइन, यस्तो कानेखुसी होला, कसैका विश्लेषण होला, होइन, सबैका विश्लेषण सही हुन्छ भन्ने पनि छैन, सबैका विश्लेषण गलत हुन्छ भन्ने पनि छैन। हामीले चुनावलाई अहिले जसरी एक तहको पहिलो चरणको हामीले समीक्षा गऱ्यौँ, अन्तिम होइन प्रारम्भिक समीक्षा गऱ्यौँ। प्रारम्भिक समीक्षा गर्दा पनि हाम्रो निष्कर्ष आन्तरिक र बाह्य दुवै कारण हो भन्ने हो। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, हामी अलिकति केही वर्षदेखि हामी माथि एकदमै आक्रमण थियो, यो वा त्यो नाममा उठिसुक न बसिसुक, गर्न पनि नदिने गरेर पनि नआउने, यस्तो खालको आक्रमण थियो र हाम्रो नेतृत्वलाई बेसी प्रहार भयो। किनभने आन्दोलन कमजोर बनाउनु छ भने नेतृत्वलाई नै हान्ने हो कि, नेतृत्वलाई कमजोर बनाएर आन्दोलन कमजोर बनाउने हो। यो बुझेर स्ट्राटेजीका साथ नै हामी माथिको प्रहार भएको थियो। जस्तै भदौको 23-24 कहाँ एमालेको हात छ भने कि आगो लाउँछ अरूले, इतिहास डढाउँछ अरूले, भौतिक सम्पत्ति नष्ट गर्छ अरूले, हाम्रा सम्पत्ति पोलिदिन्छ अनि हामी नै दोषी हुन्छ है।
गोली पनि हानेको एमालेको सरकार हुँदाखेरि हो, यो नबिर्सिनु न फेरि।
त्यही भएर पख्नु न, गोली हान्ने आदेश कसले?
76 जना मान्छेहरू छातीमा ताकी ताकी गोली हानेको तपाईँहरूकै सरकार हुँदाखेरि हो नि।
ठिक छ कि त्यो दुखद घटना, त्यो दुखद घटना हो, त्यो बच्चा बच्ची स्मरण नगरौँ भन्छु मैले, म भन्छु कि
त्यही त तपाईँहरू चाहिँ ठ्याक्कै कस्तो गरिरहनु भएको छ भने अहिले मैले एकैछिन रोकेँ यहाँलाई। पहिला 24 गते आयो अनि 23 गते आयो, पहिला सिंहदरबार जल्यो अनि गोली चल्यो भन्ने खालका तर्कहरू दिइरहनु भएको छ क्या तपाईँहरू।
कसले भन्यो, कसले भन्यो? त्यो व्यक्तिले भन्यो होला कि हाम्रो संस्थाले कहिले भन्यो? तपाईँ व्यक्तिका कुरा नगर्नु न, व्यक्ति कसले के भन्छ भन्ने कुरा नगर्नुहोस्। हाम्रो संस्थाले के भन्यो?
पहिला त 23 गते आयो नि, पहिला गोली चलेर त सिंहदरबार जल्यो नि।
हाम्रो संस्थाले 23 र 24 भने, 23 र 24 भनेको छ, 24 र 23 कहिले पनि भनेको छैन। को व्यक्तिले भन्नु भन्नेतिर नजानुहोस्। 23को कुरा दुःखद हो, म त यो सम्झिन पनि चाहन्न, यसलाई छिटो भुल्नुपर्छ भन्ने ठाउँमै छु है। तर 24 ल्याउनको निम्ति 23 घटाइएको त्यो कुरो त हामी ठोकेरै भन्छौँ नि। जेनजी आन्दोलन हाइज्याक भएको हो कि होइन?
गोली त पुलिसले लागेका हुन् नि विद्यार्थीहरूलाई।
बानेश्वरको एभरेस्ट होटलको अगाडि आएपछि जेनजी आन्दोलन हाइज्याक भएको हो नि। कस्ता कस्ता सुन्डा मुन्डा गल्ली गल्लीबाट मान्छे घुसपेट भए, बिचरा ती विद्यार्थीको अस्तित्व कहाँ थियो त्यहाँ? घर घर फर्के आएनन्। अनि मान्छे मारेको त विद्यार्थी फर्केपछि त्यहाँ भएका अलिअलि कचामोचो भाग्न लागेकालाई घेल्दै अनि ग्रिपमा हालेर लिएर गएर वातावरण उत्तेजित बनाउन नियोजित ढङ्गले गरिएको कुरा थियो कि, हेर्नुहोस् त हो। त्यसैले त्यो जो जसले गरे भए पनि त्यो दुःखद कुरा हो। हामी त्यतिखेर सत्तामा थियौँ, हामीलाई दुःख लाग्यो, तर हाम्रो निर्देशन हो त, निर्देशन त सिडिओले दिन्छ नि। असामान्य परिस्थितिलाई नियन्त्रण गर्न पानीका फोका फाल्नु, हवाई फायर गर्नु, गोली चलाउने परिस्थितिमा गोली चला भन्ने त स्थानीय प्रशासनले हो, सरकारले हो। सरकार कहीँ हुँदैन कि, कानुन हेर्नु न, स्थानीय प्रशासन ऐन हेर्नु त।
यही विषयमा चाहिँ तपाईँहरूकै पार्टीको नेताले तर्क दिनुभएको छ, धरहरा बनाएको चाहिँ केपी ओलीले, सुरुङ मार्ग बनाएको चाहिँ केपी ओलीले, राम्रो काम गरेको चाहिँ केपी ओलीले, एमाले सरकारले भन्ने, नराम्रो भयो भनेदेखि चाहिँ फलानुले गरेको ढिस्कानाले गरेको दोष देखाउन साह्रै सिपालु छन् हाम्रा नेताहरू भन्नुहुन्थ्यो के।
मलाई थाहा छैन होइन, त्यो उहाँलाई नै सोध्नु, होइन त्यो उहाँलाई नै सोध्नु, होइन त्यो उहाँलाई नै सोध्नुहोस् कि कसले भन्यो, मैले नाम सुन्न पनि चाहन्न, जसले भन्नु उहाँलाई सोध्नुहोस्। मैले सिलसिलाबद्ध भनिरहेको छु, मसँगै संवाद गर्नुहोस्। अरू कसले के भन्यो भने त कोही व्यक्तिको बोलीमा मलाई बसमा नलाउनु न, उहाँसितै गर्नु न।
होइन, तपाईँहरूकै पार्टीको नेता, तपाईँहरूको पार्टीको त जिम्मेवार नेता हो नि उहाँ।
एक दिन उहाँलाई यहाँ बोलाएर उहाँसित यसरी नै संवाद भयो, त्यसो भए भयो।
होइन, बोलाएको छौँ, सोधिसकेका छौँ।
उहाँको आशय के थियो
होइन, यो खालको चाहिँ द्वन्द्व टाइपको चाहिँ किन अभिव्यक्तिहरू आइरहेछन्, एउटै पार्टीका नेताहरूको फरक फरक अभिव्यक्तिहरू चाहिँ किन आइरहेछन् भन्न खोजेको हो के?
होइन, उहाँले त्यो दिएको हो भने, उहाँको त्यो अभिव्यक्ति हो भने त्यो गलत अभिव्यक्ति हो। जत्रोसुकै नेता भए पनि, जोसुकै नेता भए पनि उहाँ यदि तपाईँको स्टुडियोमा आएर बोल्या भने गलत बोल्या हो। ल जाम अर्को।
अब अहिले चाहिँ पार्टीभित्र चाहिँ जबरजस्त तरिकाले एउटा छलफल चलिरहेको छ भनेर भन्छन्, केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउने भनेर भन्ने पार्टीको सचिवालयमा जबरजस्त तरिकाले छलफल चलिरहेछ भनेर भन्ने बाहिर सुनिन्छ, हल्ला सुनिन्छ, आधिकारिक रूपमा त्यस्तो केही आउँदैन। फेरि त्यस्तो छलफल भइरहेछ, यहाँ सचिव पनि हुनुहुन्छ।
होइन, हाम्रो पार्टी किन जबरजस्त छलफल हुनपर्छ र? छलफल त एकदम हार्दिकता र खुला ढङ्गले गर्छ पार्टीमा, मजाले कुरा राखिन्छ, किन जबरजस्त हुन्थ्यो र? मान्छेले लागेका कुरा राख्न पाउँछ। जहाँसम्म नेतृत्वको प्रश्न हो, बाहिर हल्ला भए जस्तो छैन स्थिति। एउटा के हो भने अहिले चुनावको समीक्षा गर्दै गर्दा कसलाई के लागेको छ, कसलाई के लागेको छ, कसलाई के लागेको छ, संस्थाले निर्णय त गरेको छैन। संस्थाले अन्तिम कुरा यो हो भनेर नभन्दासम्म, संस्थाले अन्तिम कुरा हो भनेपछि त्यही संस्थाको कुरा बोकेर हिँड्नुपर्छ। संस्थाले अन्तिम कुरा यो नभन्दासम्म कसलाई के लाग्छ, कसलाई के लाग्छ, व्यक्तिले निजी धारणा राख्दाखेरि कसले कसलाई हट्न पर्ने देख्छ, कसले कसलाई हट्न पर्ने देख्छ, कसले कसलाई हट्न पर्ने देख्छ। हाम्रो पार्टीमा आज नेतृत्वको हिसाबले तीन खालका बहस मैले चल्या देख्छु है। त्यो तल तल एक खालको के छ, मूल नेतृत्व हटेर है अनि नयाँ मान्छेले नेतृत्व गर्नुपर्छ, जति मात्रा भयो भने एउटा यो बहस देख्छु मैले। अर्को भनेको अहिले भएका पदाधिकारीहरू आधा आधा जतिले छोडिदिनुपर्छ, आधा रहनुपर्छ, अनि नयाँ आधा ल्याएर पुरानो नयाँ बनाएर जानुपर्छ, नयाँ के पुराना आधा हट्नुपर्छ भनेर एक लेभलका पदाधिकारी हट्नुपर्छ भन्ने बहस चलाएको पनि सुन्छु। अर्को अहिले भएका सबै हट्नुपर्छ, अहिले भएका सबै हट्नुपर्छ भन्ने यी तीन खालका बहस अहिले छलफलमा मैले देख्छु। संस्थाले निर्णय त गरेको छैन। यी तिनैवटा सुझाव आउँछन्। यी तिनैवटा सुझाव आइसकेपछि पनि आछ
सचिवालयका सबै हट्नुपर्छ भनेर त फागुन 21 कै निर्वाचनले पनि देखाइदियो नि, निर्वाचनले नै भन्यो नि, जनमतले नै भन्यो नि।
हो, त्यसो भएपछि ठिक छ। त्यो आइसकेपछि हामी तलबाट आएका सुझावलाई एकीकृत गरेर एउटा निष्कर्षको प्रतिवेदन बनाउँछौँ। त्यो प्रतिवेदन पार्टीको केन्द्रीय कमिटीमा छलफल गर्छौँ। केन्द्रीय कमिटीले जे थपघट गरेर पास गर्छ त्यो नै अन्तिम हुन्छ र त्यसलाई बोकेर हिँड्छौँ।
भनेको सचिवालयमै चाहिँ अध्यक्षलाई चाहिँ विश्राम दिनुपर्छ भन्ने छलफल विषयहरू चाहिँ उठेका छैनन्।
खै मैले त थाहा पाइनँ, अस्ति बेसरी पत्रकारहरूले यति फल्ना फल्ना यता फल्ना फल्ना यता भन्ने भाग लगाएर देखेका थिएँ, तर त्यो सचिवालयमा त्यो लाइनमा छलफल चलेका थिएन। तर नेतृत्वमा एउटा साँचो कुरा के हो भने अहिले हामीप्रति, हामी भनेको हामी नेतृत्वमा भएका प्रति कहिले कता केन्द्रित भएर कहिले कता केन्द्रित भएर प्रश्न चाहिँ उठेको छ।
अध्यक्षले विश्राम लिनुपर्छ भन्ने, नेतृत्वले विश्राम लिनुपर्छ भन्ने।
त्यसको समाधान कसरी हुन्छ भन्दा सबै सुझावहरू आइसकेपछि अनि नेतृत्व बसेर एक खालको प्रतिवेदन बनाएर केन्द्रीय कमिटीले जे भन्छ त्यही हुन्छ।
अनि अध्यक्षको लाई चाहिँ विश्राम दिनुपर्छ भन्ने विषयमा छलफल भएको छैन भन्ने अध्यक्षले फेरि लोभी पापीहरूले पार्टी फुटाउन सक्छन् भनेर चाहिँ किन भन्नुभयो त?
ठ्याक्कै सुन्नुभयो तपाईँ? मैले त मिडियामा आएको आधारमा धेरै बहस गरिदिने कि
तपाईँहरू भन्नु हुँदैन अनि भन्नु न तपाईँहरू के भएको हो भनेर भन्नु न।
होइन, उहाँ होइन, किन नभन्ने, हामी भन्ने ठाउँ हामी त पार्टीको
योगेश भट्टराईहरूले विमति राखिरहनु भएको छ सामाजिक सञ्जालमा।
होइन। मैले त भनिसकेँ त, मैले तपाईँलाई तिनवटा विचार भने त होइन, मैले तिनवटा विचार छ पार्टीभित्र भने मैले ढाँटेँ?
स्वयं महासचिव शङ्कर पोखरेल पनि काहीँ न काहीँ पार्टीलाई पुनर्गठन गरेर जाउँ भनेर भन्ने,
तपाईँले भनेको कुरा पनि आछ भने नि त हो, त्यही त हो नि।
त्यो त हामीले पनि देखाएको छौँ तिनवटा विकल्प हो भनेर भन्ने।
नदेखेको कुरा त के भन्नुहुन्छ? अरू त संस्था बसेर नि होइन, लुकाएकै छैन।
तपाईँहरू लुकाउनुहुन्छ नि।
जहाँसम्म पुनर्गठनको कुरा तपाईँले उठाउनु हो, पुनर्गठन भनेको नेतृत्व परिवर्तन मात्रै होइन। हामीले पुनर्गठनसित जोडिएर के के भनेका छौँ भने पार्टी सङ्गठनको रूपान्तरण एक, हाम्रा नीति हाम्रा विचारमा कहीँ पुनरावलोकन गर्न पर्ने छ कि दुई, हाम्रा शैली हाम्रा व्यवहार कहीँ हामीले करेक्सन गर्नुपर्ने छ कि तिन। यस्तै हामीले दुई चारवटा पोइन्ट पार्टी पुनर्गठनसित जोडिएर हेरेका छौँ। अहिले बाहिर भए यस्तै पुनर्गठन भनेको कसैलाई लक्षित गरेर कसैलाई हटाउनको निम्ति कसैलाई स्थापित गर्नको निम्ति होइन कि हामीले यो समग्र आजको असफलताको पछाडिका कारण के हो, के गर्दा हामीले हाम्रो हिजोको जे विरासत हो त्यसलाई जोगाउन सक्छौँ, त्यो ठाउँमा पुग्नको निम्ति चिन्तन मनन गरिरहँदा विविध कोणबाट छलफल चल्छ। छलफल चल्दैमा ए यही हो भनेर एउटा शब्द टिपेर प्रचार गर्ने कुरा गलत छ। निष्कर्ष त पार्टीको बैठकले जे निकाल्छ त्यही निष्कर्ष हुन्छ। त्यसैले आज यो वा त्यो कोणबाट छलफल गर्ने बेला भएको छैन।
जस्तो नि 23 गते एउटा तब्काले जेनजी आन्दोलनमा एउटा तब्काले भन्यो अहिलेको नेतृत्वले, एमालेको नेतृत्वले, सरकारको नेतृत्वले जे गरिरहेको छ त्यो ठिक गरिरहेको छैन भनेर भन्यो। त्यस पछाडि फेरि फागुन 21 मा निर्वाचन भयो। फागुन 21 मा निर्वाचन भइसके पछाडि एमालेका अधिकांश नेताहरू, हाई प्रोफाइल भनेका नेताहरूलाई जनताले भोट हालेन, जिताएन। आज फेरि त्यही जनताबाट पराजित भएर आएका नेताहरू नेतृत्वमा रहिरहनु पर्ने, जनताले मन नपराएका नेताहरू बसिराख्नुपर्ने, यो के गलपासो आइलाग्यो तपाईँहरूलाई? उहाँहरूकै संरक्षण गरिराख्नुपर्ने।
तपाईँहरूलाई एउटा कुरा भन्छु है, तपाईँहरूलाई भनेपछि त म यहाँ आएपछि मैलाई भन्न पर्यो होइन, पार्टीलाई, हाम्रो पार्टीलाई नै भन्न पर्यो। तर तपाईँले यो चुनावको नतिजा हेर्नुभयो भने हामीले मात्रै होइन नि हारेको, यो चुनावमा कङ्ग्रेस पनि हार्या हो, नेकपा नि हार्या हो, हामीले पनि हार्या हो। मधेसवादीहरूको त अस्तित्वै समाप्त भएको, नामानिटै भएको।
नामानेटै।
तपाईँ राप्रपाको कुरा गर्नुहुन्छ नि, हिजो हामीले जतिखेर त्यो गणतन्त्र ल्याएका थियौँ त्यो बेलाको पोजिसनमा पुग्यो। त्यतिखेर त राजावादी लक्षितै थियो नि त हाम्रो, थिएन? पूर्व पञ्चरको सङ्गठन बनाएको थियो राप्रपा, त्यहाँ लक्षित थियो। त्यो आन्दोलनले त्यो चिजलाई पराजित गरेको थियो नि 62-63को आन्दोलनले। त्यस्तो बेलाको परिस्थितिमा आज छ। त्यसैले यो चुनावको पराजय सबैको हो, हाम्रो मात्रै होइन, कम्युनिस्ट पार्टीको मात्रै होइन, सबैको हो। अब यसमा अरूले कसरी मूल्याङ्कन गर्छन् आफ्नो ठाउँमा छ, अब हामीले कसरी हेर्छौँ भन्ने कुरा हाम्रो कुरा हो होइन।
हो, त्यही त मैले तपाईँलाई चाहिँ के सोधेको भनेदेखि यत्रो सबै पार्टीका हाई प्रोफाइल नेताहरू सबैले चुनाव हारिरहेका छन्।
अब बाहिर प्रचार हुँदाखेरि यिनीहरू मात्रै हारे क्या हो, मैले यसो भन्दै गर्दा हाई प्रोफाइलका नेताहरू अरू पनि त हार्नुभयो नि, एकजना प्रचण्ड बाहेक अरू पनि हार्नु भएन। प्रचण्ड आउनुभयो होइन, एक नम्बरका नेतामध्ये, अरू त आउनु भएन नि त। गगनजी आउनुभयो, शेरबहादुर उठ्दै उठ्नु भएन। गगन त झन् त्यत्रो जिन्जी है, एकदम के भयो, सच्चिएको कङ्ग्रेस, सुधारिएको काङ्ग्रेस, जेनजी नेता, एउटा हुङ्कार दिएर समय सापेक्षको नेतृत्व बनाएर गएको थियो त काङ्ग्रेस।
सुधारिएको काङ्ग्रेस।
त्यत्रो जेनजी, त्यत्रो गगन गगन भन्ने मान्छे नि हारे नि त, हारेन र। त्यसैले एमाले मात्रै हारे जस्तो नगरौँ। हाम्रा नेता हार्नुभयो, हामी हार्यौँ। त्यसको गम्भीर ढङ्गले हामी चाहिँ एकदमै त्यो गम्भीरै छौँ। त्यसैले अब हाम्रा हारेका चाहिँ होइन, पख्नु न, हाम्रा हारेका अयोग्य हुने, अरू हारेका योग्य हुने हुन्छ र?
तपाईँहरूको नेताले हारे, तपाईँले दिएका कार्यकर्ताले चाहिँ चुनाव जिते क्या फेरि।
यो नै मापदण्ड हो नेतृत्वको निम्ति है। नेतृत्व, पार्टी नेतृत्व गर्नको निम्ति आम चुनावको पराजय र विजय एउटा मात्रै मापदण्ड होइन कि।
होइन, जनतामा गएर परीक्षण हुँदाखेरि
चुनावमा जितेकाले पार्टी नेतृत्व गर्नुपर्छ भन्ने कुरा त यो त होइन नि त, यो त होइन नि।
जनताले त पत्याइदिनु पर्यो नि त फेरि।
जनताले त टेस्ट गरेर
जनतामा परीक्षण हुन त जाँदाखेरि नपत्याइदिएको मान्छे त के काम लाग्यो त भन्नु त?
पर्यो होइन, पर्यो कि मैले बुझेँ। तर हिजो त तपाईँ विगतको होइन हिस्ट्री सबै पार्टी यही हो तपाईँले भन्नु खोज्यो, सबै पार्टी यही लागु हुनसक्छ।
त्यसले नेतृत्व जनताले नपत्याएको मान्छे अरूले पत्याउनु चाहिँ किन भन्नु त?
हिजो पनि तपाईँ हिस्ट्री हेर्नु न, हिजो पनि मूल पार्टीका मान्छेहरू कहिले जितेको छ कहिले हारेको छ, अनि हारेका जति सब अयोग्य भन्ने बुझाइ छैन कि। चुनाव भने त एउटा टेक्निकल कुरा पनि हो, प्राविधिक कुरा पनि हो।
ल त्यसो पनि मानौ, निर्वाचनमा जाँदै गर्दाखेरि चुनाव हार्दै गर्दाखेरि यो चुनावले मात्र नेतृत्वको परीक्षण गर्दैन भनेर त्यो पनि मानौ, तर काहीँ न काहीँ कतै न कतै आत्मबोध गरेर मेरै कारणले पो हो कि हाम्रा कारणले पो हो कि भनेर भन्ने त सोच्नुपर्ने हो नि त।
ठिक छ, तपाईँको सुझाव
गगन थापाले पनि चुनाव हार्नुभयो भनेर भन्नुभयो, उहाँ आउने बित्तिकै चुनाव हारेर सकिने, चुनाव हारेर आइसके पछाडि म नेतृत्वबाट राजीनामा दिनुभयो उहाँले, यद्यपि त्यो पास भएन।
अनि त्यता नजाउँ भन्छु मैले, त्यता नजाउँ भन्छु कि आज दिएर भोलि फर्काउने कुरा दिएको भन्ने पनि छोडिदिनुहोस् होइन, किनभने म त गगनले छोडिदिए हुन्थ्यो भन्ने मान्छे पनि छैन।
तपाईँहरूको पार्टी अध्यक्षले तपाईँहरूको नेतृत्व त्यो पनि आँट गर्नु भएन नि।
त्यसैले उहाँसित पनि जोडेर हामी नहेरौँ। मैले यसो तपाईँलाई चुनावको क्यारेक्टरको चर्चा गरिदिए हो कि। त्यसैले अब हामीमाथि हिजोदेखि अलि बेसी आक्रमण थियो। अब 23-24को घटनामा एकदमै हामीलाई लक्षित गरेर जसरी प्रचार गरियो नि, केपी ओलीले नै मारेको भन्ने ढङ्गले जसरी प्रचार चर्चा परिचर्चा गरियो, त्यसो हुँदा हामीलाई मात्रै त्यसको नोक्सान हुनपर्ने, अरूलाई नहुन पर्ने, तर अरूलाई पनि भयो। फेरि सत्तामा नबसेकालाई नि भयो नि, त्यतिखेरको सत्तामा नबसेको नेकपालाई पनि भयो, नेकपा त थिएन नि त्यो सत्तामा, अरूलाई पनि भयो, मैले भनिसकेँ। त्यसैले यो चुनावको अलिक फरक खालको क्यारेक्टर थियो कि, फरक खालको क्यारेक्टर थियो। हामीलाई त यो समाप्त बनाउने प्लान नै थियो। अरू किन हार्या मैले त बुझेको छैन। एमालेलाई त धेरै लक्षितै गरेर अलि पहिल्यैदेखि ठुलो क्याम्पेनिङ चलाइएको थियो कि त्यसको प्रतिवाद गर्न सकिएन। जनतालाई गाली गरेको छ र हामीले गरेका छैन नि, जनताको फैसला हो। जनताले कहिले गर्ला कहिले गर्ला कहिले गर्ला है, किनभने लोकतन्त्रमा जनताको मत नै सर्वोपरि हो क्या, जनताको मत नै सर्वोपरि हो।
अध्यक्षज्यू चाहिँ फेरि नाटक हो भन्नुहुन्छ क्या निर्वाचनलाई नै।
त्यसैले भनेको छैन, हाम्रो संस्थाले नै अब चुनावलाई हार्दिकतापूर्वक स्वीकार गरेको छ, प्रधानमन्त्रीलाई बधाई दिएको छ, जनमतको सम्मान गरेको छ। हामी मुद्दा हाल्न गएका छौँ र अदालतमा मुद्दा हाल्न गए पो अपमान हो भन्ने हो त मुद्दा हाल्न गएको छैन, हामीले त सम्मानै गरिरहेछौँ, त्यो गलत कुरा हो।
हुन्छ, विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.